साथीहरू, आज म त नाइन्टाकोबाट आइरहेको छु होइन, अनि मेरो एक्जाम चाहिँ राम्रो भयो। आज चाहिँ म मम्मीले बनाएको दुध हालेको चिया खाँदैछु साथीहरू। अहिले चाहिँ 11:45 भइरहेको छ, हेर्न सक्नुहुन्छ। सो साथीहरू, म चाहिँ होइन यसरी इङ्ग्लिस सब्जेक्टहरू अनि कुनै पनि डाउट लागेको च्याप्टरहरू छ भने चाहिँ यसरी गुरुबाबाट चाहिँ मैले यो जुन समरी हुन्छ नि, जस्तो कि मलाई माई ओमा यति ट्रस्ट छ कि गुरुबा हेरेपछि बुझ्छ बुझ्छ क्या। यो गुरुबा भन्ने जुन हुनुहुन्छ नि होइन, गुरुबाले चाहिँ यस्तो मजाले बुझेर थिएन क्या। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल कृष्ण बाबामा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँको सामने। सबैजना सन्चै अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग स्टार्ट गरिरहेको छु। गरेर चाहिँ अनि सबैजनालाई happy new year 2026 भन्दै आजको मेरो अनि आजबाट चाहिँ मेरो नेपालीको टेस्ट मतलब एक्जाम सुरु हुन्छ होइन। अनि आज चाहिँ नेपालीको हो, म यहाँ भर्खरै पढेर बसिरहेको थिएँ। अनि हिजो दिनभरि पनि पढ्यो अनि रिभिजन अहिले बिहान। अहिले चाहिँ 5:30 भइरहेछ होइन। अब अरू बेला 6 बजे गइन्थ्यो भन्दाखेरि यसपालि अब चाहिँ एक्जामभरि चाहिँ 6:30 बजे सुरु हुन्छ क्या हाम्रो एक्जाम। अनि त्यस्तै 6:15 6तिर घरबाट निस्किँदा भ्याइन्छ क्या। क्या चिया पनि आइसक्यो, बिस्कुट पनि आइसक्यो। अब चिया बिस्कुट खाने अनि सर बुक हेर्ने अनि क्लिपबोर्डहरू हाल्ने, बोतलहरू हाल्ने, अनि त्यसपछि क्रिसमा आउँछ, अनि त्यसपछि कलेज। गाइज, 6 बजे पनि यस्तो अँध्यारो हुन्छ होइन। म यहाँ क्रिसमालाई वेट गरिरहेको छु होइन। 6 बजिसक्यो अनि यस्तो अँध्यारो छ। म त नाइन्टाकोबाट आइरहेको छु होइन। अनि मेरो एक्जाम चाहिँ राम्रो भयो। म 5-6 मिनट अगाडि नै आएँ क्या एक्जाममा निस्केर। अनि यो बटारी खाँदै हिँडिरहेको छु क्या म अहिले, हेर्नु न। साथीहरू, I'm home. आजको एक्जाम राम्रै भयो मेरो, राम्रो त राम्रै भयो। म कहाँ भयो थाहा छ साथीहरू? एनी गेसेस? गेस गर्नु न एकचोटि। फर्स्ट बेन्च, फर्स्ट बेन्च भाग्यमा अरू बेन्च देख्न लेखेकै छैन क्या, ओन्ली फर्स्ट बेन्च र सेकेन्ड बेन्च। के रेडी फ्रेस भएर पनि यहाँनिर मम्मीले भात पस्किसक्नु भएछ होइन। अनि गरिमालाई पनि अब स्कुल पुऱ्याउनुपर्छ नि त। अनि त्यस अच्छा अच्छा, अनि यहाँनिर चाहिँ हेर्नु न, यो के गदको दाल होला, यो साग, लप्सीको अचार अनि दही, आज एक्स्ट्रा दही छ। अब बाहिर घाममा बसेर खाऊँ। सो गाइज, आज पनि अस्तिको जस्तै भात तातो तातो छ, जाडो महिनामा तातो तातो भात कति मिठो हुन्छ। अब सबै घिउ हालेको छु कि आज मैले, मेन घिउ गाँस हालिहालौँ है त। है मेरो हात यस्तो चिसो भएर मलाई त लेख्न पनि गाह्रो भएर होइन। एकछिन त छोडेर गऱ्यौँ भन्ने नि, भोलि 3 घन्टा छ, भोलि सबै सकाएर क्वेसन आन्सर सकाएर म निस्केको। अहो अहो। आज चाहिँ म मम्मीले बनाएको दुध हालेको चिया खाँदैछु साथीहरू। अहिले चाहिँ 11:45 भइरहेको छ, हेर्न सक्नुहुन्छ, 12 बज्न आँटिसक्यो होइन। अनि अहिले मैले अहिले भर्खरै सरले सिलेबस पढाउनु भएको थियो कि अब के के पढ्ने, कुन कुन पढ्ने भनेर। अब एकछिनमा पढ्नुपर्छ। गरिमा चाहिँ गइसकेँ एक्जाम दिनको लागि, मम्मीले छोडिरहनु भयो, अब मम्मी लिन पनि जानुहुन्छ होइन।
सो साथीहरू, म चाहिँ होइन यसरी इङ्ग्लिस सब्जेक्टहरू अनि कुनै पनि डाउट लागेको च्याप्टरहरू छ भने चाहिँ यसरी गुरुबाबाट चाहिँ मैले यो जुन समरी हुन्छ नि, जस्तो कि मलाई my old होमबाट अलिकति डाउट लागेको थियो होइन, अलिकति मजाले स्पष्टीकरण चाहिएको थियो, त्यसरी मैले त्यसको क्लास समरी नेपालीमा बुझाइदिन्छ होइन। यो अब यसरी यहाँनिर अब अडे भन्ने अडेको समरी छ। अब अडे चाहिँ म अब अहिले हेर्दिनँ, मैले अब मलाई मेन चाहिएको भनेको यसरी मैले लेखेको छु क्या यहाँनिर ह्युमिडिटी। अब मलाई ह्युमिडिटीको भनेको के हो भने यसको नि म अब समरी बुझ्छु होइन। अब मैले my होमको चाहिँ बुझेँ, my होमको यसो के लेखेको छ त्यही बुझेँ नि त मैले, my old home भनेर बुझेँ होइन। गुरुबाले चाहिँ not only of English subject होइन, अकाउन्टको पनि कति मजाले अकाउन्टको, इकोनोमिकको भयो भएको लाइक इच एन्ड एभ्री सब्जेक्टले चाहिँ होइन एकदमै हेल्प गर्छ क्या। अनि मेरो हरदम साथी भनेको लाइक मलाई कुनै पनि कुरा डाउट भयो भने म इमिडिएटली गुरुबा गइहाल्छु क्या। लाइक सामाजिकको पनि जबसम्म मलाई लाग्छ सामाजिकको पनि गुरुबाकोमा छ है। Not only in class 11 and 12 I am reading studying from this गुरुबा होइन। मैले क्लास 10 हुँदाखेरिदेखि पनि मैले यसरी पढ्थेँ क्या। अब 10मा हुँदाखेरि पनि हेर्नु है, अब यहाँनिर 10को साइन्स छ नि जसरी, अब अर्को पनि छ भन्ने त उयो अरू अरू सब्जेक्टहरू पनि छ क्या यतानिर। अब जस्तो 10को यो च्याप्टर यो भयो, जस्तो अकाउन्टको अब यो थ्योरी भयो, वर्कसिटहरू कसरी गर्नु भयोदेखि लिएर सोल्युसनहरूदेखि लिएर सबै चाहिँ यहाँनिर सिकाइदिन्छ क्या गुरुबाले। यति धेरै हेल्प गर्छ नि होइन एक्जामहरूको लागि। अब आफूलाई नबुझेको क्वेसन चाहिँ यहीँबाट पनि बुझ्न सकिन्छ क्या। अब हेर्नु नेपालीमा अकाउन्टको थ्योरी नेपालीमा सुद्धा पनि छ क्या। अब कलेजमा स्कुलमा त बुझि नै हाल्छ, अब प्लस घरमा आएर एक्स्ट्रा आफूले बुझ्नको लागि चाहिँ गुरुबा is the best for education, not only of management sector होइन। यहाँनिर चाहिँ अब यसरी के अरे उयोहरूको पनि छ क्या, साइन्स फ्याकल्टीहरूको पनि छ क्या। यसरी अब फिजिक्सदेखि लिएर केमिस्ट्रीहरू हुन्छ नि अब क्लास 12को यसरी एभ्री सब्जेक्ट्सको चाहिँ यहाँनिर हुन्छ। एक्जाम दिएर आइसकेपछि चाहिँ म अब सामाजिक यसरी हेर्छु होइन। अब यहाँनिर आइसक्यो नि, मैले 11 क्लासमा हुँदाखेरि चाहिँ यसरी हेरेर जान्थेँ क्या। अब एक्जामतिर त्यो पनि डाउट लागेको छ भने अलिकति याद हुन्छ नि त अभियसली। हेर्न सक्नुहुन्छ सबै छ क्या। मैले यसरी आधी आधी रेड लागेको चाहिँ मैले हेरिरहेको थिएँ क्या पहिला पहिला। अनि एसईको बेलामा पनि होइन मैले गुरुबा हेरेर गएको थिएँ क्या। लाइक लिटरली गुरुबामा यति ट्रस्ट छ कि गुरुबा हेरेपछि बुझ्छ बुझ्छ क्या। यो गुरुबा भन्ने जुन हुनुहुन्छ नि होइन, गुरुबाले चाहिँ यस्तो मजाले बुझाउनुहुन्छ कि यस्तो त्यो के भन्ने अब मजाले बुझाउनुहुन्छ क्या। त्यो एकचोटि त्यो उहाँको भिडियो हेरिसकेपछि चाहिँ अर्कोचोटि त्यही भिडियो हेर्नु पर्दैन। तर यदि आफूलाई डाउट छ भने चाहिँ हेर्न मिल्छ होइन। तर मैले चाहिँ एकचोटि हेरेपछि त्यो भिडियो दोहोऱ्याएर चाहिँ हेर्नु पर्दैन क्या। जस्तो मैले my old home भनेर मैले हेरेँ नि हेरेर समरी, अब मैले बुझिसकेँ क्या। अब यो च्याप्टरबाट क्वेसन आयो भने चाहिँ म गर्न सक्छु भने चाहिँ मलाई त्यो भइसक्यो क्या। अब किनभने अब आफूलाई आइसक्यो नि त होइन। अब मैले यहाँ लेखेर मैले यो के के इम्पोर्टेन्ट छ समरीहरू सबै बुझेर गइसकेँ नि त हो। त्यसको लागि चाहिँ अनि यदि तपाईँहरू पनि अब होइन कलेज स्टुडेन्ट, कलेज पढ्दै हुनुहुन्छ अनि यदि स्कुल पनि स्कुलिङ पनि गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले गुरुबा हेर्न सक्नुहुन्छ। Not only in of school college होइन, ब्याचलरको पनि छ क्या यहाँनिर, ब्याचलर्स एभ्रिथिङ छ क्या यहाँनिर चाहिँ। त्यही भएर हेर्न सक्नुहुन्छ। अहिले सामाजिकको नै अब म डाउनलोड गरिरहेको छु, किनभने अहिले यो बत्तीको भर छैन, किनकि बत्ती एकदमै जाने आउने भइरहेछ, कहिलेकाहीँ नेट नभइदिएला बत्ती नभइदिएला होइन। अनि भोलिको लागि चाहिँ म सामाजिक अब एक दुईवटा आफूलाई गाह्रो लाग्ने डाउनलोड गरेर राख्छु होइन। अनि त्यही हो। See this Guruba, Guruba is very helpful क्या। गएमा आइ पनि सकेँ ऊ चाहिँ दही चिउरा खाँदैछ अहिले खाजा। कस्तो भयो तिम्रो एक्जाम?
दामी।
राम्रो भयो? ऊ चाहिँ आइसक्यो होइन।
गाइस, म चाहिँ होइन जहिले स्कुलबाट आउने बित्तिकै दही छ भने चाहिँ म दही चाहिँ चोरेर भए पनि खान्छु होइन, किनकि म दहीको किरो किरो।
अनि साथीहरू मलाई चाहिँ के हुन्छ भने मलाई दही चिउरा मन नै पर्दैन, लाइक त्यस्तो धेरै मन वाउ टाइपको होइन क्या। अनि अब हामीसँग दही छ, अब म यसको लस्सी बनाएर खान्छु, काजु किसमिस मच्छी बदामहरू सबै हालेर। लाई चाहिँ होइन यो अब लाइक म जस्तै हुन्छ कि ओखर होइन, अब लाइक के भन्नु आँटेको थिएँ, ओखरहरू काजु बदामहरू यत्तिकै खानु मन लाग्दैन भने चाहिँ होइन बेस्ट अप्सन भनेको चाहिँ दही ल्याउने, फ्रिजमा नहाल्ने है। जाडो महिनामा चाहिँ फ्रिजमा नहाल्ने, गर्मीमा त अब हाल्दा पनि भयो, गर्मीमा त गर्मी हुन्छ हाल्दा भयो, जाडोमा चाहिँ फ्रिजमा नहाल्ने किनकि यत्तिकै नि दही चिसो हुन्छ होइन। अनि मिक्सरमा अब आफूलाई मनपर्ने मन नपर्ने पनि अब के अरे मन त पर्छ तर यत्तिकै खान नसक्ने भने चाहिँ म चाहिँ के के हाल्छु भन्दाखेरि ओखर काजु मैची बदाम अनि त्यसपछि अन्जिरहरू चाहिँ हालेको थिएँ अस्ति, तर अन्जिर चाहिँ त्यो उयो भएन क्या, के भन्छ ग्राइन्ड भएन क्या होइन। अनि त्यही भएर म चाहिँ मैची बदामहरू ओखरहरू हालेर चाहिँ पुरै ग्राइन्ड गर्छु। अनि यदि छ भने बनाना केरा पनि हाल्दा हुन्छ अथवा फ्रुट्सहरू पनि हाल्दा हुन्छ। म चाहिँ अहिले केही हाल्दिनँ किनभने I don't have anything. मसँग दही अनि त्योहरू मात्रै छ। ल let's make it guys. तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर होइन, भन्नु है त, तपाईँहरूले देख्न सक्नुहुन्छ this is, यहाँ चाहिँ पुरै उयो छ क्या, यो अहिले चाहिँ माथिबाट देखिन्छ। यहाँ काजु, मैची बदाम, दाखहरू सबै हालेको छु मैले होइन। म केरा थिएन क्या, टेस्टी। अनि मैले गरिमालाई पनि दिएँ। मम्मी चाहिँ मामाहरू जानुभएको छ मम्मीको अहिले। अब खाजा खानुपर्छ बिस्तारै होइन, 1:30 भइसक्यो। साथीहरू अब रारा चाउचाउ खानु पऱ्यो होइन। अब गरिमालाई र मलाई रारा चाउचाउ 2:30 भइसक्यो साथीहरू। हेर्नु न, चाउचाउ छ होइन, भित्र मसलै छैन क्या, मसलाको प्याकेटै छैन। के हो यो रारा चाउचाउ? छैन ल। अनि के मसला बिना खाने यार? मैले अस्ति पनि चाउचाउ खाँदाखेरि होइन रारा चाउचाउमा थिएन क्या, भित्रपट्टि उयो थिएन क्या। ल यसमा चाहिँ छ फेरि। अब एउटाले पुग्दै पुग्दैन, क्या गर्ने रवि। कम्पनीको मान्छेहरू के हो, चाउचाउ एउटामा हाल्ने एउटामा नहाल्ने भन्छन् कि क्या हो। ल साथीहरू चाउचाउ is ready यार होइन। हेरौँ न चाउचाउ नि कस्तो टाइपको भएको कि मेरो आँखा त्यस्तो भएको है। पर्ने धुवाले धुपले कस्तो कस्तो पो देखेँ मैले चाउचाउ पनि पढिसकेँ। अनि अहिले चाहिँ कति बजिरहेको छ भन्दाखेरि लाइक 3:38 भनेपछि लाइक 4 बजे जस्तै 20 मिनट जति बाँकी छ होइन। अनि मैले अब इङ्ग्लिसको अझै एक दुईवटा समरीहरू पनि हेरेँ, लाइक अब के अरे यो ह्युमिडिटीको पनि हेरेँ, अनि अ डिभोटेड सन, अनि त्यसपछि कुन चाहिँ त्यो उयोवाला थियो क्या, द बुलवाला थियो क्या, त्यो लक्ष्मीनारायणवाला त्यो किङ जस्तोवाला थियो। अनि त्योहरू हेरेँ। अलिकति बढी क्वेसन आउने टाइपको च्याप्टरहरूलाई मैले अलिक बढी फोकसिङ गरेर गरेँ। अनि ग्रामरहरू हेरेँ। अब अलिकति एकछिनमा अब कति 4 बज्न आँट्यो, अब 10-15 मिनट अब अलिकति ब्रेक लिएर फेरि एकैचोटि ननस्टप पढाइ पढाइ गऱ्यो भने त झन् त आएको पनि बिर्सिन्छ नि त। अनि त्यही भएर म चाहिँ अब 10-15 मिनटको ब्रेक लिन्छु। अनि त्यसमा पनि आज भ्लग चाहिँ मैले अलिक बेलुकासम्म गरिनँ, किनभने अब अलिकति पढ्नु पनि पऱ्यो नि त, पढाइलाई पनि फोकसिङ गर्नु पऱ्यो भन्दै आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु होइन। आज भ्लग मैले यहीँ एन्ड गरेँ। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो होइन, don't forget to like, comment, subscribe and share. अनि अब एक्जामको आज फर्स्ट डे भयो होइन, म त फर्स्ट बेन्चमा परेँ क्या। मैले हिजो सिम्बल नम्बर थाहा पाएपछि चाहिँ लाइक मैले एक्सपेक्ट चाहिँ गरेको थिएँ कि यसपालि चाहिँ म थर्ड लास्ट बेन्चतिर वा थर्ड बेन्चमा त पढ्छु नि होला भनेर एक्सपेक्ट गरेको थिएँ। तर कलेज गएपछि के देखेँ, फर्स्ट बेन्च देखेँ होइन। ओ my God. त्यसपछि तर केही भएन, एन्सर आउँछ भने जता बसे पनि उयो हुन्छ होइन। अनि त्यही हो, अब तपाईँहरूले पुरा भ्लग हेरेर रमाइलो गर्नु नै भयो होला भन्दै आशा गर्दै आजको भ्लग यहीँ एन्ड गरेँ। So bye bye everyone, lots of Maya.